आदरणीय दर्शक नमस्कार। जनताद्वारा जनताका लागि जनताले नै जनप्रतिनिधि चयन गर्ने लोकतान्त्रिक मूल्य मान्यता अनुसार फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनाव हुँदैछ। यसै चुनावको सन्दर्भमा केन्द्रित रहेर निर्वाचन क्षेत्र नम्बर 1 मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा माओवादीका उम्मेद्वार विप्लव सीबाट उम्मेदवारी दिनुभएका महेश नेपाली आरोहसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
हस्, thank you, धन्यवाद।
2064 साल यता सम्पूर्ण निर्वाचन बहिष्कार गर्दै आएको विप्लवको नेतृत्वको चाहिँ नेकपा माओवादी यो पटक निर्वाचनको सङ्घार अर्थात् निर्वाचनमा सहभागी हुने वातावरण चाहिँ कसरी भयो?
अब नेपालको पछिल्लो राजनीति चाहिँ एकदमै धेरै पेचिलो बन्यो, खास गरेर भदौको 23 र 24 पछाडिको युवा विद्रोहले नेपालको राजनीतिलाई एउटा नयाँ मार्गनिर्देशन गरिराखेको छ। यसै सन्दर्भमा लामो समय हामी संसदीय राजनीतिबाट नेपालले मुक्ति पाउँदैन, पार लाग्दैन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो र जेनजी विद्रोहसम्म आइपुग्दा त्यो कुरा पुष्टि पनि भयो। किनभने जुन व्यवस्था अन्तर्गत तपाईँको चाहिँ राज्य प्रणाली चलिराख्यो त्यो राज्य प्रणालीले अन्तत जनताको हितमा काम गर्न सकेन र त्यसलाई फाल्ने तहसम्म एउटा खालि विद्रोह केन्द्रित भयो। त्यो विद्रोह भइसक्दाखेरि र हामीले एकीकृत जनक्रान्तिको दौरानमा जे प्र्याक्टिसहरू गरिराख्यौँ, हामीलाई जनताले पनि के भन्नुभयो भने हामी बम बोकेर, बारुद बोकेर हिजोको युद्धकै शैलीमा तपाईँहरूलाई साथ दिन सक्दैनौँ, तपाईँहरूले भनेको कुरा राम्रै छ, तपाईँहरूले उठाएको एजेन्डा राम्रै छ, तपाईँहरूले अहिलेसम्म गरेको राजनीतिक सङ्घर्ष महत्त्वपूर्ण नै छ, त्यसलाई अनुमोदन गर्ने खाले बाटोमा आउनु पर्यो, अलि सजिलो बाटोमा जनताले पनि साथ दिने बाटोमा आउनु पर्यो, त्यसो भयो भने हामी साथ दिन्छौँ भन्ने जनताको कुरा पनि थियो। र पछिल्लो समय जेनजी विद्रोह पछाडि त खास गरेर नेपालमा एउटा नयाँ राज्य प्रणालीको बारेमा छलफल चलिरहेको छ, त्यसो हुँदा यो निर्वाचनमा सहभागी हुनुपर्छ, आफ्नो धारणा चाहिँ निर्वाचनमा गएर व्यक्त गर्नुपर्छ भन्ने ठाउँसम्म हामी आइपुग्यौँ।
64 यताका लगातारका निर्वाचनहरू बहिष्कार गर्दा यहाँहरूले चाहिँ निर्वाचन बिथोल्नका लागि प्रयास पनि गर्नुभयो होइन? त्यसै क्रममा यहाँको एउटा हात गुमेको अवस्था पनि छ। आखिरी फेरि यही संसदीय व्यवस्थामा प्रतिस्पर्धा गर्नु थियो भने हिजो हातै गुमाउने गरी व्यर्थको सङ्घर्ष किन गरिरहेछ भन्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन त?
नै होइन, हामीले गरेको सङ्घर्ष, बलिदान वा हामीले उठाएको एजेन्डाले त हेर्नुहोस् तपाईँको पुष्टि हुने तहसम्म तपाईँको काम गरिसकेका छ नै। व्यक्तिगत हिसाबले हात क्षति भयो, त्यस पछाडि तपाईँहरूले यही निर्वाचनमा आउनु, हामी फेरि त्यही संसदीय व्यवस्था अन्तर्गतकै निर्वाचनको रूपमा यो निर्वाचनलाई हेरिराखेका छैनौँ। हुन त मुलुक अहिले संसदीय व्यवस्था वा यही प्रणाली अन्तर्गत नै छ, तर अब यो प्रणालीबाट अर्को प्रणालीमा जाने बेला त फेरि हामीले जनतालाई भन्नु पनि पर्ने भयो कि हामी यहाँ नआउँदा राज्यले हामीलाई प्रतिबन्ध लगाउने, बन्देज गर्ने, जनताको बिचमा जान नदिने, अनि त्यस पछाडि हाम्रा सही कुरा पनि जनताको बिचमा नपुग्ने भइसके पछाडि अब हिजोको जस्तै संसदीय निरन्तरता होइन, यो निरन्तरताको ब्रेक पछाडिको निर्वाचन हो, त्यसकारण हामी सहभागी हुनुपर्छ भन्ने हो। हामीलाई आत्मग्लानि हुने त्यस्तो छैन, किनभने हामी विद्रोहमा लागेका मान्छेहरू, क्रान्तिमा लागेका मान्छेहरू, बलिदान स्वीकारेर हिँडेका मान्छेहरू, घाइते हुने कुरालाई हामीले त्यति धेरै गम्भीरता लिएका छैनौँ। तर एउटा अनुभूतिको दौरानमा तपाईँले भने जस्तो हृदयको अन्तरकुन्तरमा कतै त्यस्तो ग्लानी भाव छ कि वा अप्ठ्यारो भाव छ, त्यस्तो हामीलाई छैन। हामीले जे योजनामा वा जस्तो विचार र राजनीतिलाई स्थापित गर्न सङ्घर्ष गऱ्यौँ त्यो चाहिँ सही नै थियो र सही रहेछ भन्ने कुरा घटनाहरूले पुष्टि गर्दा हामीलाई गर्वकै महसुस भइरहेको छ।
हिजो तपाईँहरूले एक खालको चाहिँ लगानी गर्नुभयो राजनीतिमा होइन, जनतामा धेरै कुराहरू पनि लैजानु भएको छ, राजनीतिक रूपमा जनतालाई प्रशिक्षित बनाउने काम पनि गर्नुभयो।
हो हो।
यो परिवर्तनका लागि तपाईँहरूको प्रयासकै उपज हो या यो जेनजी आन्दोलन चाहिँ तपाईँहरूको राजनीतिक आन्दोलनभन्दा फरक छ, के हो?
यो चाहिँ समग्रतामा माओवादी जनयुद्धकै कन्टिन्युटी हो खास, किनभने त्यो जनयुद्धले जस्ता जस्ता राज्यमा रूपान्तरण गर्नुपर्थ्यो, संरचनागत राज्यमा, त्यस पछाडि तपाईँको प्रणालीगत सबै सबै हिसाबले जुन खालको चाहिँ सुधार जरुरी थियो त्यो पूर्ण रूपमा भइसकेको थिएन कि। जबसम्म कुनै पनि क्रान्तिले गर्नुपर्ने पूर्ण तपाईँको चाहिँ निकासको काम बाँकी राख्छ, यस्ता विद्रोहहरू निरन्तरतामा भइराख्छन्। हामीले गरेको पनि के थियो भन्दाखेरि जनयुद्धले गणतन्त्रसम्म त ल्यायो, तर त्यो गणतन्त्र जनताको बनाएको थिएन कि। त्यो जनताको चाहिँ नबनेको गणतन्त्रलाई जनताको बनाउनका निम्ति हामी आफै पनि प्रचण्ड कमरेडहरूसँग छुट्टिएर नयाँ विद्रोहमा गएका थियौँ। अब हामीले पछिल्लो 12 वर्षको चाहिँ राजनीतिक जीवनमा भ्रष्टाचारको विरुद्ध, राष्ट्रघातको विरुद्ध, अहिले चलिरहेको दलीय तपाईँको म्युजिकल चेयरका विरुद्ध, यो सबै जो देशमा चाहिँ पछिल्लो समय जनताले महसुस गर्ने तहमा खराबीहरू देखि यसका बारेमा हामीले नै लडेर आइराखेका हौँ, हामीले नै विषय उठाइराखेका हौँ, त्यो विषयका विरुद्ध हामी पनि लडिराखेकै हौँ। तर पछिल्लो समय त्यही विषयलाई लिएर नै जेनजी विद्रोह भयो भन्ने हाम्रो निष्कर्ष हो। यसमा कतै न कतै नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवले नेतृत्व गरे माओवादीको योगदान छ, किनभने यो सत्ता, यो संविधान चाहिँ यत्तिकै जाँदैन है, यत्तिकै चल्दैन है, यसलाई पल्टाउनुपर्छ, जनताको तागतले यसलाई पल्टाएर तपाईँको चाहिँ नयाँ व्यवस्थामा जानुपर्छ भन्ने हाम्रो थियो। हामीले सङ्घर्ष गरिराखेकै थियौँ, तर नवयुवाहरूले अहिले विषय छिटै बुझेर नयाँ ढङ्गको विद्रोह भयो भन्ने हाम्रो कुराकानी हो।
अहिले परिवर्तनमा युवाहरूको भूमिका विशेष रह्यो जेनजी आन्दोलनलाई। तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन, यो आन्दोलनको उपलब्धि पछाडिको निर्वाचनमा यो चाहिँ भाग्य पनि तपाईँको कस्तो भयो भन्दा तपाईँहरू पनि युवाहरू पनि प्रतिस्पर्धामा आउने वातावरण बन्यो। कतिको आशावादी हुनुहुन्छ, उत्साहित कतिको हुनुहुन्छ?
खास गरेर तपाईँको यसलाई दुईटा कोणबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। एउटा चुनावी अङ्कगणितका हिसाबले हेर्नु पर्यो, किनभने हामी चुनावमा जाँदैछौँ। अर्को चाहिँ जनतालाई सही एजेन्डा जनताको बिचमा लैजाने तपाईँको चाहिँ अवसरका रूपमा पनि यसलाई हेर्नु पर्यो। जनतालाई हाम्रो एजेन्डा जनताको बिचमा लैजाने सन्दर्भमा यो हाम्रो लागि एकदम धेरै उपयुक्त छ, किनभने आज हामीले भन्नै पर्ने छ कि किनभने खराब पात्रहरू चुन्दा देशले कति घाटा बिहोर्नुपर्छ भन्ने कुरा त अहिलेसम्मका घटनाक्रमहरूले लगभग पुष्टि गरेका छन्। त्यसो हुँदा अहिले हामीले आम नागरिकलाई सचेततापूर्वक आफ्नो मत सही ठाउँमा व्यक्त गर्न भनिराखेका छौँ र त्यो अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा उठेका उम्मेदवारहरूमध्ये एउटा तपाईँले चाहेको जस्तो, राष्ट्रले खोजेको जस्तो म हुन सक्छु है भनेर उभिने अवसरका हिसाबले हेर्नु भने यो महत्त्वपूर्ण छ। अब अङ्कगणितीय हिसाबले हेर्दा अलिकति जटिल पनि छ, किनभने पुराना पार्टीहरू पनि बौरेर बिउतिएर होइन आइसकेको अवस्था हो भने अब अहिले फेरि यो नयाँ भन्नेहरू होइन, त्यस पछाडि जेनजीको सपना हामी पुरा गर्छौँ भन्नेहरू, अब रासोपा लगायतका पार्टीहरू जो आइराखेका छन्, स्वाभाविक हिसाबले तीव्र चुनौतीमय चाहिँ निर्वाचन बनिरहेको अनुभूति छ।
सामाजिक सञ्जालको अल्गोरिदम एउटा छ होइन, एउटा चाहिँ राजनीतिक विचारसहितको मुद्दाहरूको एजेन्डाहरूको चाहिँ एउटा यहाँहरूले विगतदेखि नै एउटा सैद्धान्तिक धरातलमा उभिएर राजनीति गर्नुभएको छ। तर अहिले त राजनीति सैद्धान्तिक विचारको भन्दा पनि सामाजिक सञ्जालको अल्गोरिदमले गाइड गर्दैछ होइन, चाहिँ भाइरलहरू चाहिँ प्रतिस्पर्धामा आउने खालको वातावरण बनिराखेको छ। यसलाई चाहिँ मतदाताले कसरी बुझ्लान्, के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भ्रमहरू तीव्रतामा विकास हुँदा मान्छेलाई भ्रम पनि सत्य लाग्छ र अहिले तपाईँले भनेको जस्तो सामाजिक सञ्जालबाट जस्ता विषयहरू सृजना गरिएको छ त्यो मान्छेलाई, आम मान्छेलाई सत्य जस्तै लागिरहेको छ। र एकचोटि पुराना राजनीतिक पार्टीहरू यो प्रणालीदेखि वाक्क दिक्क भएका मान्छेहरूलाई पनि जेसुकै होस् है बरु 5 वर्ष हामीले जस्तो खाले सङ्कट बिहोर्नु पऱ्यो नि परोस् होइन भन्ने यो जो सामाजिक सञ्जालवाला भ्रम चलिराखेको छ त्यसकै पछाडि दौडिने जस्तो पनि देखिन्छ। तर हामीले फेरि आम मान्छेलाई भनि पनि राखेका छौँ कि विचार बिनाको राजनीति त लङ्गडो हुन्छ। हेर्नुहोस्, यो कतै न कतै गएर दुर्घटनाग्रस्त हुन्छ। त्यसकारण हाम्रो कुरा के हो भने पछाडि तपाईँले पात्रमा निकास खोजिरहनु भएको छ कि प्रवृत्तिमा निकास खोजिरहनु भएको छ कि राजनीतिक प्रणालीमा निकास खोजिरहनु भएको छ कि होइन, तपाईँले हिरोइजममा तपाईँको चाहिँ निकास खोजिरहनु भएको छ भन्ने कोणबाट हेर्दाखेरि जनताको दिगदारीले चाहिँ तपाईँको नायक खोजिरहेछ, तर नेपाली समाजले खोजेको नायक होइन नि। यसले त नीतिमा रूपान्तरण खोजिराखेको हो, यसले व्यवस्थामा रूपान्तरण खोजिराखेको हो, यसले जनताको जीवनमा चाहिँ सही खालको भनौँ न विकल्पसहितको प्रणाली खोजिराखेको हो। त्यसो हुँदाखेरि यो भ्रम जो चलिराखेको छ अनि यथार्थतामा जे कुरा भइराखेको छ यो दुइटै कोणबाट हेर्दाखेरि चाहिँ परिस्थिति डरलाग्दो पनि बनिराखेको छ होइन। हाम्रो कुरा चाहिँ के छ भने आम मतदातालाई वा चाहिँ आम सचेत मान्छेहरूलाई हाम्रो अनुरोध र आग्रह के छ भने हेर्नुहोस्, भ्रम चाहिँ सत्य स्थापित नहुँदासम्म जीवित रहन्छ, सत्य स्थापित भएको बेला भ्रम सिद्धियो। त्यसकारण यो भ्रमबाट मुक्त हुनुपर्छ। जे भन्न खोजिएको छ, जस्तो भाषा निर्माण गर्न खोजिएको छ नि, त्यहाँबाट त निकास हुँदैन। किनभने एजेन्डा बिना, विचार बिना, लामो राजनीतिक सङ्घर्ष बिना, योगदान बिना, दृष्टिकोण बिना र जनताको जीवनलाई तपाईँको जमिनी तहबाट बुझ्ने सन्दर्भबाट हेर्नुभयो भने त हावाहुरी र हुन्डरीको पछाडिले हुन्न। एउटा सही निकाससहितको राजनीतिक विचार हाम्रो नेपाली समाजलाई आवश्यक छ। त्यो कोणबाट बुझ्नुपर्छ जस्तो लाग्छ। हावा हुन्डरी, सामाजिक सञ्जाल, हजुरले भने जस्तो एल्गोरिदमको कुरा, यसको पछाडि दौडेर चाहिँ हामी खास निकासमा पुग्दैनौँ, यसले फेरि दुर्घटनातिर लैजान्छ भन्ने बुझाइ छ हाम्रो।
जस्तो नेपाली जनताले त हेरे नि 2064 को निर्वाचनमा हेर्ने हो भने एउटा सिद्धान्त, एउटा द्वन्द्ववाद, द्वन्द्वात्मक भौतिकवादबाट आएको एउटा पार्टीलाई अनुमोदन गरेर यो मुलुकको ठुलो पार्टी बनाए। तपाईँहरूको चाहिँ बिचमा रहेको विचलन, तपाईँहरूको बिचमा रहेको एकता टुट्नुको पछाडि यो नैराश्यता आयो भन्न सकिन्छ? के लाग्छ तपाईँलाई?
नै हामीले यो त भनेकै छौँ नि, नेपालमा खास गरेर माओवादी जनयुद्ध पछाडि राजनैतिक ढङ्गले जस्तो मानकसहितको व्यवस्था स्थापित हुनुपर्थ्यो त्यो भएन, त्यसकै कन्टिन्युटीमा हो यो के। अहिले पनि हुन्छ के भन्दाखेरि 64ले जसरी आफ्ना एजेन्डाहरूलाई स्थापित गरेर त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ सफलीभूत वा चाहिँ जनताले अनुभूत गर्ने तहसम्म विकास गर्न सकेन। अब अहिले हुने जेनजी विद्रोह पछाडि पनि त्यो अवस्था आउँछ, किनभने त्यसले परिकल्पना गरेको के छ भन्दाखेरि भ्रष्टाचार मुक्त देश, सुशासनसहितको देश, हैन। त्यसले चाहिँ परिकल्पना के गरेको छ भन्दाखेरि तपाईँको गठबन्धन बिनाको सरकार भनेको स्थिर सरकारको परिकल्पना यो गरिराखेको छ। अब अहिलेकै जस्तो चित्र जस्तो देखिन्छ नि, यो चित्र हेर्दा त त्यो नहुने देखिन्छ। त्यसकारण हाम्रो कुरा के छ भन्दाखेरि हिजो माओवादी जनयुद्ध जहाँ लैजानका निम्ति भएको थियो नि, त्यो नहुँदाखेरि भएका दुर्घटनाहरू हुन् यी भन्नेमा हाम्रो हो कि।
तपाईँहरू अब मतदातालाई कन्भिन्स गरेर देशको शासन सत्ता लिने परिस्थितिमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न यतिखेर?
पहिलो कुरा हामीले जनतालाई हाम्रो आवाज भनिरहेकै छौँ। करिब तपाईँको चाहिँ 12 वर्ष हामी निरन्तर सङ्घर्षमा नै छौँ। अहिले पनि हाम्रो कुरा के छ भने अब चाहिँ नेपाल सर्वाधिक राष्ट्रियताको सङ्कटमा गएर नेपाल अब स्वाधीनताका हिसाबले एउटा गम्भीर चुनौतीको मोडमा छ, यहाँबाट हेर्नुपर्छ। दोस्रो कुरा नेपाललाई तपाईँले हेर्नुभयो भने पछिल्लो समय वृद्ध आश्रम खास गरेर युवाविहीन जस्तो र यहाँको दक्ष जनशक्ति पलायन हुने र नेपाल चाहिँ परनिर्भरतातिर तीव्रतामा चाहिँ जाने, हाम्रा भूगोलहरू बाँझो रहने, उत्पादन नहुने, हामी सबै हिसाबले अरूकै चाहिँ तपाईँको चाहिँ परनिर्भरतामा चाहिँ बाँच्नुपर्ने हाम्रो अर्को अवस्था छ। त्यसो हुँदा यस्तो जटिलताको बिचमा फेरि अर्को समस्या के छ भन्दा यस्तो हुँदाहुँदै पनि हामी यहाँभित्र त समानता छैन। जब समानता छैन भनेपछि एउटा डरलाग्दो खाडलमा हामी छौँ। त्यसकारण हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यदि हामीले आजको नेपालको बारेमा सही दृष्टिकोण प्रस्तुत गर्छौँ र हामीले जनतालाई सही कुरा बुझाउँछौँ भने अवश्य पनि जनताले कुरा बुझ्नुहुन्छ र मत हामीलाई दिनुहुन्छ। यदि यो विषयलाई बुझ्न सकिएन भने त देश त फेरि निरन्तर तपाईँको चाहिँ द्वन्द्वको बाटोमा जान्छ भन्ने कुरा त आम घटनाले पनि देखाइराखेको छ। त्यसो हुँदा हामीलाई विश्वस्तता के छ भने हामीले अगाडि सारेका मुद्दाहरू खास हाम्रा निजी मुद्दाहरू होइनन्, हाम्रा निजी जीवनका मुद्दाहरू होइनन्, यो मुद्दा चाहिँ राष्ट्रको हो, होइन, जनताको हो, यो मुलुक परिवर्तनको हो। त्यसकारण हामीलाई के विश्वास छ भने कुन तहको जनताले मत व्यक्त गर्छन्, कुन तहको विश्वास हामीले पाउँछौँ त्यो अलग कुरा भयो, तर हामीले भनेका कुरा र आजसम्म हामी मतदाताबाट जसरी पुगिरहेछौँ हामीलाई विश्वास के छ भने मेबी हामी जनताको बिचमा राम्रै साथ पाएर आउँछौँ जस्तो लाग्छ।
नेपालको राजनीतिलाई हेर्नुहुन्छ भने सिद्धान्त र व्यवहार बिल्कुलै फरक।
हो।
एउटा राजनीतिक विचार, दर्शन, सिद्धान्तबाट प्रभावित हुने राजनीतिक दलका नेतृत्वका जीवनशैली त्योभन्दा फरक देखियो होइन। भनेपछि राजनीतिमा एउटा चिज भन्ने अर्को चिज गर्ने प्रवृत्तिका कारण नेपाली जनतामा वितृष्णा बढेको छ। यहाँहरू फेरि सिद्धान्तको राजनीति गरिराख्नु भएको छ, एउटा नयाँ पुस्ता, एउटा जेनजी विद्रोहको आवरणमा, एउटा सामाजिक सञ्जालको चाहिँ एउटा चाहिँ प्रभावमा सिङ्गो चाहिँ मुलुकको राजनीतिलाई सङ्गठन संरचना भएका दलहरूका सबै संरचनालाई ध्वस्त बनाउने तहसम्म पुग्छ कि भन्ने खालको चाहिँ एउटा विश्लेषण हुन थालेछ। यसले गर्दाखेरि चाहिँ सङ्गठनात्मक ढङ्गबाट जुन हिजो एउटा दलहरू अगाडि बढ्थे होइन, त्यो चाहिँ अहिले यो सामाजिक सञ्जालको अल्गोरिदमले अब त्यसलाई चाहिँ त्यो सङ्गठन संरचनालाई डिस्ट्रोय गर्यो भन्न सकिन्छ?
यो चाहिँ पछिल्लो समय दलहरूले विज्ञान र प्रविधिमा आएको ठुलो फेरबदललाई आफ्नो राजनैतिक तपाईँको चाहिँ सङ्गठनात्मक तपाईँको चाहिँ जीवनमा व्यक्त गर्न नसकेको विषय हो। स्वाभाविक हिसाबले विज्ञान र प्रविधिले नयाँ नयाँ तपाईँको चाहिँ विकासहरू लिएर आएको छ र अहिले पनि के हो त भन्दाखेरि हेर्दाखेरि त्यो विचारविहीन जस्तो छ, होइन, एल्गोरिदमको कुरा जो, तर त्यो पनि एउटा निश्चित विचारद्वारा निर्देशित नै छ के, होइन। हजुरले भने जस्तो अब हिजोको जस्तो ट्रेडिसनल पार्टी सङ्गठन, हिजोको जस्तो तपाईँको चाहिँ मोर्चा सङ्गठन, हिजोको जस्तो तपाईँ जनवर्गीय सङ्गठन अब त्यस्तो हुन्छ त भन्दा हामीले यो बिचमा 12 वर्ष प्र्याक्टिस गर्दाखेरि पनि त्यो कस्तो भइसकेको छ भने समाज त अस्थिरतातिर छ नि त, होइन, स्थिर छैन।
हामीले तपाईँको आजभन्दा 6 महिना अगाडि बनाएर युवा सङ्गठन बनाएर हामी यता चाहिँ सहर केन्द्रित भयो भने फेरि हामी गाउँमा जाँदाखेरि त्यो युवा सङ्गठनै हुँदैन। किन भन्दाखेरि स्थिर त छैन हाम्रो समाज पहिला जस्तो, किनभने त्यो युवा त गइसक्छ, कतार गइसक्छ नि त, साउदी गइसक्छ, दुबई गइसक्छ, अब उनलाई त्यसरी खोजेर त भएन नि। भनेको हिजोकै जस्तो सङ्गठनात्मक शैली त अब रहँदैन पनि, किनभने विज्ञान प्रविधि नयाँ नयाँ ढङ्गले विकास भएर आइरहेकै छ। तर विचारसहित हुन्छ कि विचारविहीन हुन्छ त भन्ने कोणबाट हेर्दाखेरि त्यो विचार चाहिँ विचारसहित नै हुन्छ। प्रविधिलाई प्रयोग गरेर विचारसहितको सङ्गठनहरू हुन्छन्, तर हिजोकै स्ट्रक्चरमा त्यो सङ्गठन रहला जस्तो हामीलाई लाग्दैन। विचार त जरुरी नै कुरा भयो, तर अहिले पनि जो चाहिँ तपाईँको सामाजिक सञ्जालमा त्यस्तो एउटा निश्चित विचार छ क्या। हामीले हेर्दाखेरि प्रविधिमा आउनेहरू यो एल्गोरिदम प्रयोग गरेर आउनेहरूको विचार छैन भन्छ, तर एउटा त्यो डरलाग्दो विचारद्वारा चाहिँ निर्देशित छ। त्यहाँ विचारै छैन भने पनि त समस्या हुन्छ, किनभने एउटा खास विचार छ त्यहाँ, त्यो विचार चाहिँ जनपक्षीय छैन क्या। त्यो विचार चाहिँ तपाईँको के भन्छ निकास पक्षीय छैन, वा त्यो विचार चाहिँ के छैन त भन्दाखेरि नेपालको माटो सुहाउँदो वा नेपाललाई निकासतिर लैजाने खालको विचार छैन। त्यो विचार चाहिँ के छ त भन्दाखेरि असन्तुष्टिहरूलाई तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ असन्तुष्टिहरू केन्द्रित गरेर राज्यको विरुद्ध होइन, त्यस पछाडि त्यो विचारलाई सपोर्ट गर्ने बाह्य शक्तिको तपाईँको चाहिँ हितका निम्ति काम गरिराखेको छ होइन। त्यसो हुँदाखेरि अब विचारविहीन सङ्गठनहरू त खास गरेर हुँदैनन् पनि, त्यो त भिड हुन्छ। तर अहिले हजुरले भने जस्तो एल्गोरिदमले जो खालको चाहिँ सङ्गठनात्मक जीवनमा जो प्रभाव पारिराखेको छ, अब त्यो सङ्गठनको औचित्य अर्थ होला त भन्ने सन्दर्भमा हेर्नु भने विचारसहितको सङ्गठन त निरन्तर हुन्छ, त्यो जरुरी
जस्तो यहाँले उठाउनु भयो नि अलि यो डरलाग्दो छ, यसले चाहिँ विदेशीहरूले चलखेल गर्न सक्ने खतरा छ भनिरहँदाखेरि स्वदेशमै रहेका राजनीतिक दलहरू जसले चाहिँ अहिले जनतालाई नयाँ ढङ्गले चाहिँ कम्युनिकेट गरे, जनतालाई नयाँ ढङ्गले कन्भिन्स गरे भनौँ मजा, त लोकप्रियता त्यतातर्फ पनि त चाहिँ देखिन्छ नि त, जनताले त त्यही चिजलाई मन पराइराखेको जस्तो देखिन्छ।
हो।
त्यसले गर्दाखेरि यहाँहरूको आरोप चाहिँ कतै मिथ्या हो कि भन्न सकिन्छ?
मैले अघि पनि सुरुमा भनेको थिएँ कि हजुरलाई, निराशाबाट व्यक्त भएका भावनाहरू एउटा पक्ष भयो, सत्यताबाट आएका भावनाहरू अर्को पक्ष भयो होइन। अहिलेको तपाईँको चाहिँ मैले अघि भने सिनारियो के हो भन्दाखेरि जनतालाई पनि अप्ठ्यारो छ के, पुरानोको तावामा छन् खास जनता होइन। अब नयाँमा जाउँ भन्दा नयाँ त झन् ठुलो भुङ्रो भएर बसिरहेको छ, जाने कहाँ त? जनतालाई पुरानोमै बस्न पनि मन छैन, नयाँ चाहिँ तपाईँको जल्दा बल्दा चाहिँ भनेको छ नि, त्यहाँ भुङ्रो पनि खतरा पनि छ। भनेपछि एउटा त रोज्नु पर्यो, एउटा रोज्दाखेरि पुरानाको हैरानीबाट दिगदारीबाट एउटा लोकप्रियता जस्तो देखिन्छ, तर त्यो कुरा चाहिँ सत्य होइन है, हामीले भन्नुपर्छ क्या। त्यो चाहिँ
तपाईँहरू चाहिँ विकल्पको रूपमा मतदाताले रोज्न सक्ने विकल्प बन्न सक्नुहुन्छ, यसको मतलब
म मात्रैको कुरा होइन कि यो समाजका सचेत मान्छेले के भन्नुपर्छ भने आजको विकल्प चाहिँ भिड होइन, आजको विकल्प चाहिँ हाहा र हुहु पनि होइन, आजको विकल्प चाहिँ विचारविहीन तपाईँको चाहिँ मुभमेन्ट होइन है। नेपाललाई सही खाले निकास दिने विचारसहितका मान्छे आजको विकल्प हुन्। ती सानै हुन्छन् कि ती थोरै हुन्छन्, सत्य एउटै हुन्छ। त्यस कारण हाम्रो कुराकानी के छ भने हामीलाई जस्तो मान्छेले पूर्वाग्रही भयो तिमीहरू अहिलेको यो जो चलिराखेको छ त्यो कुरा होइन नि, किनभने हामीले त जगमा हेर्नु पर्यो नि त्यसको त, जहाँबाट तपाईँको सुशासन दिने भनिएको छ, जहाँबाट स्थिरता दिने भनिएको छ, जहाँबाट नयाँ नेपाल वा उहाँहरूले भनेको जस्तो व्यवस्थित देश निर्माणको परिकल्पना उहाँहरूले भनिराख्नु भएको छ नि, त्यो त छैन नि त उहाँकै जीवनलाई।
त्यसको मार्गचित्र तपाईँहरूसँग छ,
हामीसँग छ नि, किन छैन?
कसरी गर्नुहुन्छ सुशासनका कुरा?
नै हामीले भनेका छौँ, हाम्रो कुरा तिन चारवटा कुरा छ, म तपाईँलाई छोटोमा भनिहाल्छु। पहिलो कुरा चाहिँ हामीले अघि नै पनि भन्यौँ कि राष्ट्रिय स्वाधीनताको जो जटिलता हो नि त्यो किन भइरहेछ त? हरेक तपाईँले हेर्नु होला आजको सङ्घर्षमा मात्रै होइन कि जेनजी विद्रोहलाई भयो, जेनजी विद्रोहलाई मान्छेहरूले अब चाहिँ आम मान्छेहरूले के भन्यो नि परिचालित हो वा साम्राज्यवादीहरूको घुसपैठ हो पनि भने नि, भनेन न। माओवादी जनयुद्धलाई हिजो के भने भन्दाखेरि यो फेरि चाहिँ भारतले परिचालन गरेको वा अरूले परिचालन गरेको माओवादी जनयुद्ध हो भने। त्योभन्दा अगाडि भएका विद्रोहहरूलाई पनि के भनियो भन्दाखेरि तपाईँको चाहिँ त्यति बेला पनि तपाईँको चाहिँ बहुदलीय व्यवस्था स्थापना हुँदा पनि के भयो भन्दाखेरि त्यति बेलाको चाहिँ दल, राजा, इन्डिया सहितको सहमतिमा भयो भने त्यहाँ पनि विदेशी चलखेल भयो भने 7 सालदेखि अहिलेसम्म जतिवटा परिवर्तनहरू भए विदेशी इन्टरफियर भयो, विदेशी चलखेल भयो वा विदेशीहरूले उक्साएको विद्रोह भयो भन्ने त त्यो मैले भनेको कुरा होइन नि, त्यो त हिस्ट्रीदेखि अहिलेसम्म त्यसकै कन्टिन्युटीमा मान्छेले भनिराखेको छ होइन। त्यसो हुँदा हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि नेपाल किन त्यसो भइरहेको छ त भन्दा नेपालसँग आफ्नै स्वाधीन विचार छैन कि, आत्मनिर्भरता सहितको तपाईँको चाहिँ अर्थ प्रणाली छैन होइन। तपाईँको चाहिँ के छैन त भन्दा समानता सहितको तपाईँको राजनीतिक निकास छैन कि।
त्यसले गर्दाखेरि के हुन्छ त भन्दा अहिले पनि हेर्नु होला, अहिले पनि निर्वाचन हुने, त्यस पछाडि केही दलहरू बहुमत लिएर आउने, केही दलहरू सबै आउने, अनि स्थिरताको परिकल्पना तपाईँ कसरी गर्नुहुन्छ होइन? यहाँ त अस्थिरतै देखिन्छ नि त, किनभने एउटै दलले बहुमत ल्याउला जस्तो छैन, अरू दलहरू पनि आउने जस्तो हुन्छ, फेरि खिचातानीको खेल त सुरु भइहाल्छ, स्थिरताको त परिकल्पना गर्न सकिँदैन नि। त्यस कारण हामीले के भन्यो भन्दाखेरि राज्यको ठिक ढङ्गको पुनर्संरचना हुनुपर्छ। पहिलो कुरा, यदि राज्यको ठिक ढङ्गले पुनर्संरचना गरिएन र कार्यकारी राष्ट्रपति प्रणालीतिर हामी गइएन भने फेरि पनि यो दुर्घटना घट्छ। एउटा हाम्रो कुरा यो छ। दोस्रो कुरा, यसका पछाडि कारण के छ त भन्दा हामीले संविधानको चाहिँ पुनर्लेखनको कुरा गरेका छौँ। अहिले भइरहेकै मौजुदा संविधानले हुँदैन, यसमा थुप्रै ल्याकिङहरू छन्, यसलाई चाहिँ पुनर्लेखन गरेर हामीले संविधानलाई पनि के गर्नु ठिक ट्र्याकमा ल्याउनु पर्यो र संविधान पुनर्लेखन गर्नु पर्यो। अर्को कुरा हामीले के भनेका छौँ भने अग्राधिकार सहितको समाजवादी सङ्घीयता, अहिलेको सङ्घीयता जे चलिरहेको छ नि यसले पनि थुप्रै ठाउँमा तपाईँको चाहिँ मनोभावनाको, विचारको, राजनीतिक दिशाको सम्बोधन गरेको छैन कि जनचाहनाको सम्बोधन गरेको छैन। त्यसलाई पनि हामीले के भन्यौँ भन्दाखेरि अग्राधिकार सहितको सङ्घीयतातिर हामी जानुपर्छ, त्यसले गर्न सक्छ। अर्को चाहिँ हामीले के भनेको छौँ भने नेपाललाई साँच्चीकै अब तपाईँको चाहिँ रूपान्तरणतिर लैजाने हो भने उत्पादन सहितको आर्थिक कार्यक्रम हामीलाई चाहिन्छ। त्यो आर्थिक कार्यक्रम भएन भने हामी सक्दैनौँ। अहिले हाम्रै पार्टी जीवनमा आउँदा हामीले गरेको एउटा अभ्यास के हो भने पछाडि हामीलाई पनि पहिला त चन्दै मागेर चलेको पार्टी भन्थे, हो पनि थियो, किन हामी चन्दै मागेर चलेका थियौँ। नेपालमा जति पनि पार्टीहरूले क्रान्ति गरे वा त्यसरी आए, धेरै पार्टीहरूको हिस्ट्री त चन्दाबाटै आएको छ। अनि हामीले के सोच्यौँ भन्दाखेरि हामी पनि दलाल पुँजीपतिकोमा चन्दा माग्न जाँदाखेरि त उसँगको विरुद्धको सङ्घर्ष कसरी हामी टुङ्गो लाउन सक्छौँ त? किन लडाइँ त दलाल पुँजीवादसँग छ भने पछाडि उसँगै लडाइँ लड्नु छ, उहीसँग हात थाप्न गएपछि त लडाइँ त हुन्न। त्यसमा हामीले के भन्यौँ भने हामीले हाम्रो विचारलाई सही बनाउने हो भने हामी उत्पादनसहित आत्मनिर्भर हुनु पऱ्यो र आफ्नो अर्थ प्रणाली निर्माण गर्नु पऱ्यो भने पछाडि नै हामीले यो सबै स्टडी गरिसकेपछि हामी आफै अहिले उत्पादनमा फर्किएका छौँ नि त। हाम्रो पार्टीको नेतृत्वमा हामीले योभन्दा अघिल्लो वर्ष 2 लाख किलो आलु बेच्यौँ, यसपालि हाम्रो 5 लाख किलो आसपास आलु बेच्दैछौँ होइन। हामीले यसपालि 300 बिघामा त हामीले धान लगायौँ होइन, कुखुरा पालन, बङ्गुर पालन यस्तो त हाम्रो छ। मकवानपुरमा पनि हामीले 15-20 क्विन्टलभन्दा बढी आलु लगाएकै छौँ यहाँ पनि। भने पछाडि एउटा आत्मनिर्भर अर्थतन्त्र सहितको तपाईँको चाहिँ निकास राज्यलाई चाहिन्छ के। त्यसो भयो भने हामी निकास दिन सक्छौँ, होइन भने त के एजेन्डामा चुनाव लड्ने भन्नु त होइन। पुरानाले हामी पुराना हौँ, हामीले विकास गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ भनेर माग्ने, नयाँहरूले अहिलेसम्म पुरानाले ध्वस्त पार्यो अनि हामीलाई दिनुहोस् हामी गर्छौँ, त्यो होइन नि। हामीले ठ्याक्कै भनेको कुरा के भने राज्यको सही पुनर्संरचना हुनु पर्यो, संविधान पुनर्लेखन हुनु पर्यो, अग्राधिकार सहितको सङ्घीयतामा जानु पर्यो होइन, आत्मनिर्भर अर्थ प्रणालीको विकास गर्नु पर्यो। त्यसो भयो भने हामी निकास दिन सक्छौँ। तर यो कुरा जनताले पत्याइरहेको छैनन्, किनभने मान्छेले जीवन व्यवहारमा हेर्छ। तर हामीले जति सङ्घर्ष गरिरहेको छौँ बिस्तारै हामीतिरको भावना चाहिँ बढिराखेकै छ। अहिले पनि म यहाँ निर्वाचनको तपाईँको चाहिँ प्रचार प्रसारमा हिँड्दा जनताले के भन्नुहुन्छ भने कुरा सही छ, विषय सही पनि छ, तपाईँ जतिको उम्मेदवार चाहिन्छ पनि, तर अहिले तपाईँको त्यो होल ग्राउन्ड बनेन, तपाईँले यसपालि चाहिँ तपाईँको चाहिँ खोरिया फाँड्ने हो, खेतीपाती लाउने अर्कोचोटि हुनसक्छ। आज मान्छेले भनिरहेको छ नि, किन विषय हाम्रो सही छ, सङ्गठनात्मक हिसाबले त्यसरी प्रचार प्रसारका हिसाबले अब अहिलेको चुनाव स्वाभाविक हिसाबले महँगो छ, केही गर्दिनँ भन्दा पनि यहाँ त 10 लाखभन्दा बेसी खर्च आउने रहेछ। मैले अहिलेसम्म गर्नु त केही गरेको छैन, खास म आफूले सकेको जनताको बिचमा गएको छु, हजुरहरूले जस्तै मिडियामा बोलाइदिनुहुन्छ मिडियामा बोल्छु भने त यो त महँगो पनि छ। भनेपछि यस्तो जटिलताको बिचबाट हामीलाई सर्वस्वीकार्य हुने परिस्थिति अहिले नै बनेको छ भन्ने मेरो ठोक्को होइन, तर हामीले सारेको निकास नै आजको नेपालको सबभन्दा सर्वोत्तम निकास हो। त्यसो हुँदाखेरि के हुन्छ भन्दा जेनजीको भावना समेटिन्छ होइन, आजसम्म भएका परिवर्तनका सङ्घर्षहरू जो अपूर्ण छन् त्यो पुरा हुन्छ होइन। त्यसो भयो भने ठिक ठाउँमा जान्छ भन्ने हाम्रो विश्वास हो। अब यो विश्वासलाई जनताले साथ दिनु भने स्वाभाविक हिसाबले नेपाल निकासतिर जान्छ भन्ने मलाई लाग्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद टिम टेलिभिजन, जसले मलाई यहाँ ल्याएर आफ्नो धारणा व्यक्त गरेर समय दिनुभयो। Thank you very much.
आज दर्शन कार्यक्रम टकसोमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादीका मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार महेश नेपालीसँग। उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्ते।